समानुपातिक सांसद छनौटलाई लिएर प्रमुख दलहरूमा चरम असन्तुष्टि। राष्ट्रिय स्वतन्त्र पार्टीले सूची बुझायो। शनिबार विविध कार्यक्रमका साथ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइयो। मानव अधिकारको रक्षाको लागि सजग हुनुपर्ने सरोकारवालाहरूको भनाई। मानव अधिकारको मर्म आत्मसात गर्न राष्ट्रपति भण्डारीको आग्रह। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको पूर्ण कार्यान्वयनमा जोड। नीति निर्माण गर्दा मानव अधिकारलाई केन्द्रमा राखेको प्रधानमन्त्रीको भनाई। न्यायपालिकाको प्रभावकारी उपचार संविधानमै सुनिश्चित भएको दाबी। राष्ट्रिय राजनीतिमा माओवादीको भूमिका निर्णायक रहेको दाहालको दाबी। सूचना र प्रविधिको सदुपयोग नगर्दा अपेक्षित परिणाम नआएको भनाई। जनता सामु चुनावमा गरेका बाचा पूरा गर्नुपर्ने नेपालको भनाई। सम्भव भएसम्मका समस्या समाधान गर्न जनप्रतिनिधिलाई आग्रह। विश्व निकेतन विद्यालयकी छात्राको मृत्युलाई लिएर आज पनि काठमाडौँमा प्रदर्शन। मानसिक यातना दिने डीआईलाई कारवाही गर्न माग। जलविद्युत र पर्यटन पूर्वाधारका क्षेत्रमा लगानी मैत्री वातावरण बनाउनु पर्ने नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। सरकारको नीति सकारात्मक हुनुपर्नेमा जोड। हलेसी महादेव मन्दिरसम्म सहज सडक नहुँदा भक्तजनले शास्ति बेहोर्न बाध्य। बाटोको सहजताको लागि प्रदेश तथा केन्द्र सरकारले ध्यान दिनुपर्ने भनाई। ललितपुरको ठेचुमा बालकुमारी र ब्रह्मायणीको खडजात्रा हर्षोल्लासका साथ मनाइँदै भैरव, काली र बाराहीको सामूहिक रूपमा नृत्य प्रस्तुत। पर्वतको फलेबासलाई सदरमुकाम कुस्मासँग जोड्ने मोदी खोलामाथि नयाँ पुल निर्माण हुने। पर्वतका दक्षिणी क्षेत्रका 33 गाविस लाभान्वित हुने। नेपाली सेनाका पूर्वरथी बलदेव राज महत मण्डिखाटारमा आफ्नै घरमा मृत अवस्थामा फेला, झुन्डिएको अवस्थामा भेटिएको प्रहरीको भनाई। सुर्खेत 2 कमा कंग्रेसबाट प्रदेशसभा सदस्य उम्मेद्वार कालीप्रसाद शाक्यले पुनः मतगणनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। मतगणनामा गडबड गरिएको आरोप। अर्घाखाँचीको शीतगङ्गा 2 झोलुङ्गे पुल नजिकै ग 3 च 1579 नम्बरको कार दुर्घटना हुँदा 5 जना घाइते, घाइतेको बुटोलमा उपचार हुँदै। काठमाडौँको किर्तिपुर नगरपालिका 4मा वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। स्थानीयको माग सम्बोधन गर्ने जनप्रतिनिधिको प्रतिबद्धता। नेपाल मेडिकल काउन्सिलद्वारा चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा लाइसेन्स परीक्षाका लागि आवेदन आह्वान। मङ्सिर 27 देखि पुस 27 सम्म आवेदन फारम भर्न सकिने। नेपालमा स्वास्थ्य क्षेत्रमा सूचाङ्कमा सुधार, पूर्ण स्तनपान गराउने आमाहरूको संख्या भने घट्यो। काठमाडौँको दिल्ली बजार स्थित सूर्य कर्पोरेसन लिमिटेडमा वैदेशिक रोजगार विभागको छापा, विभिन्न देशमा पठाउने भन्दै ठगी गरेको उजुरी। प्रधानमन्त्री रोजगारी कार्यक्रममा दर्ता हुने बेरोजगारको संख्या बढ्यो। गत वर्षको तुलनामा 1,33,000 बढेको तथ्याङ्क। देशभरको तापक्रम क्रमिक रूपमा घट्दो। हुस्सु र कुहिरोले दुर्घटनाको जोखिम बढ्ने भएकाले सवारी चलाउँदा ध्यान दिन आग्रह। अमेरिकी खबर संस्था न्युयोर्क टाइम्सका 1000 भन्दा बढी कर्मचारीद्वारा हडताल, तलब वृद्धि गरिनुपर्ने कर्मचारीको माग। कङ्गोमा विद्रोही समूहको आक्रमणमा कम्तीमा 131 जनाको मृत्यु भएको राष्ट्रसङ्घको अध्ययन। हिंसामा महिला र बालबालिका बढी पीडित। रुसले इन्धनलाई सैन्य सहयोग उपलब्ध गराएको अमेरिकाको आरोप। युक्रेनमा इरानी ड्रोनहरू प्रयोग गर्ने आशंका। चर्चित अमेरिकी खेल पत्रकार ग्रान्ट बाहालको कतारमा निधन। मृत्युको कारण हृदयघात भए पनि आधिकारिक पुष्टि हुन बाँकी।
बंगलादेशले अभिव्यक्ति स्वतन्त्रतामा हिंसक कारवाही गरेको आरोप। बंगलादेशी पत्रकार आफिकुल इस्लाम काजोलद्वारा आफूलाई 53 दिनसम्म भूमिगत कोठरीमा थुनेर यातना दिएको उल्लेख। हङकङका अर्बपति मिडिया टाइकुन जिमी जेल चलान, उनलाई ठगीको आरोपमा झण्डै 6 वर्षको जेल सजाय। अमेरिका र रुस कैदी आदान प्रदानका लागि खुल्ला हुँदै रुसी जेलमा 10 महिना बिताएपछि अमेरिकी बास्केटबल स्टार ब्रिटनी ग्रिनर अमेरिका फर्किँदै। समुद्री जीवहरू लोप हुन लागेको संरक्षण विज्ञहरूको चेतावनी। तथ्याङ्क अनुसार विश्वका केही भागहरूमा पाइने समुद्री जीव डुगोङ लगभग मेटिएको दावी। आठौं संस्करणको नेपालगञ्ज म्याराथनको उपाधि आर्मीका खड्गबहादुर खड्कालाई, महिला हाफ म्याराथनको उपाधि बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले जितिन्। रग्बी अन्डर 18 सेभेन्स च्याम्पियनसिप शनिबारदेखि दशरथ रङ्गशालामा सुरु। खेलकुदले देशका जनताको सम्बन्ध प्रगाढ बनाउने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। कतार विश्वकप 2022 का लागि तयार गरिएको अस्थायी रङ्गशाला 974 भत्काउने काम सुरु। नेदरल्यान्ड्सलाई हराउँदै अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा, ब्राजिललाई स्तब्ध पार्दै क्रोएसिया पनि अन्तिम चारमा। ब्राजिलको राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक टिटेद्वारा पदत्याग। ब्राजिल विश्वकपको क्वार्टर फाइनलबाट बाहिरिएपछि प्रशिक्षकको राजीनामा।